मौसम कुछ इस तरह से बना हुआ है। आज के दिन बारिश रुका हुआ है खास करके। ल आज चाहिँ यस्तो छ है मौसम चाहिँ साथीहरू, मेरो गाउँको घरबाट। मकैहरू सबै सकिसक्यो होइन, साउन कति कति हो मलाई थाहा भएन। अन्त यस्तो छ मौसम आज चाहिँ पानी रोकेर हो। दार्जिलिङ छोपिरहेको छ बादलले हो, बादलले दार्जिलिङ छोपिरहेको छ। तल्लो घर यहाँ काम हुँदै रहेछ। ए सुरबिरदुरा तामाङ गाउँ, यस्तो छ है मौसम। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो YouTube channel US blog, you Umang is Subarna food village and travel. धेरै दिन ग्याप भएको छ, सो आज यो गाउँबाटै घरबाटै सानो भिडियो बनाउनु मन लाग्यो। सो हेरेर तपाईँले आनन्द उपभोग गर्नुहोस् होला। हुन्छ, सो तपाईँले माया पनि दिनुहोस् होला। च्यानल फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, अघिबाट हुनुहुन्छ भने लाइक अनि कमेन्ट गरिदिनुहोस् होला है त। सो हेरेर इन्जोय गर्नुहोस् होला। सो मेरो वाइफ, मेरो श्रीमतीले काम गर्दैछ। ए what are you doing?
घिउ
ए आमामा सानो मिठो गनाइन त हौ। वा ए घिउ खाँदै रहेछ। यो घिउ महेश दाले दिएको भनेर भन्दै थियो, बर्थडे गिफ्ट। अन्त रस भइरहेछ, केकको अर्डर जाँदैछ मजाले। यहाँ पनि एउटा केक बेक भइरहेछ हो, केक बेक भइरहेछ यहाँ। ए वा केकको अर्डर जाँदैछ है मेरो वाइफको। भविष्यमा यो पनि अलिक ठुलो ल्याउनु पर्ने भइरहेछ सायदै। एन्ड यो बर्थडे गिफ्ट दिएको थियो, बर्थडे गिफ्ट अरे घिउ म र मेरो वाइफको लागि खानुको लागि। मलाई चाहिँ मनपर्छ घिउ, म चाहिँ घिउ खान्छु कि। सो I love घिउ, त्यस कारणले गर्दाखेरि चाहिँ। So let's have an introduction from bakery women. के भन्छ हौ?
बेकरी त नभन्नु न हौ, होम बेक हो, home bake not bakery.
ए उहाँले home bake. अन्त तपाईँको आज हाम्रो धेरै धेरै भयो नि त होइन, हामीले भ्लग नहालेको।
I'm home baker हो, होम बेकर हो म,
सो आज हामीले रेन्डम यो भ्लग बनाइदिएको रेन्डम।
होम बेकर हो म, not home baker हो ल म।
सो एनिवेज होइन, अब अन्त तपाईँको के हुँदैछ, के कस्तो छ प्लान? आज पनि अर्डर देखिरहेको छु त्यहाँ
अर्डर छ आज।
जाँदैछ राम्रोसँगले।
हजुर,
सो इन्जोय गर्नुहुँदैछ तपाईँको
I'm enjoying my business.
Order? So तपाईँको बर्थडे पनि थियो हिजो, सो अलिकति बर्थडेमा केकहरू अलिकति तपाईँले बताइदिनुहोस् न, कस्तो प्रकारले इन्जोय गर्नुभयो?
बर्थडेमा आफै केक बनाएँ, चर्चलाई खुवाएँ।
यता हेर्दै होइन, किन तपाईँ अलिकति त्यो ग्लो दिएको छैन त फेसमा, एक्सप्रेस ठिकै छ होला नि हेल्थ?
अलिक बिसन्चो भइरहेको छ नि त, अलिक बिसन्चो भइरहेको छ, अल्छी लागिरहेको छ,
आज
भुँडीहरू दुखिरहेको छ नि त के।
ठिकै छ नि होइन हेल्थ त? ए यो चाहिँ
यो चाहिँ बर्थडेको गिफ्ट हो मेरो घिउ चाहिँ बर्थडेको, मेरो त बर्थडेको गिफ्टहरू त यस्तो पो आउँछ है। मेरो प्यारो दाजुले किनिदिनु भएको, मेरो महेश दाजुले किनिदिनु भएको।
कसले दिएको अरे?
मेरो डाइटहरू अहिले पुरा उयो भएको छ नि त, चेन्ज भएको छ नि त। डक्टरले अब मासुहरू नखानु भन्नुभएको छ, अन्त त्यही भएर चाहिँ घिउहरू त्यस्तो मन पर्दैन, तर पनि रोटीहरूसँग चाहिँ मनपर्छ नि त हो। त प्रोटिन खानु पऱ्यो।
अन्त अब रिगार्डिङ अब तिम्रो त्यो केकको बिजनेस चाहिँ के छ अन्त प्लानिङ्सहरू? अन्त के भइरहेछ, कन्टिन्यू भइरहेछ है?
अब कन्टिन्यू गर्दैछु। अब फेरि म उयोहरू अब अर्डरमा चाहिँ अब अर्डरमा भन्दा पनि अब कमिङ विकदेखि म उयो गर्दैछु स्टल, सानो स्टल जस्तै। अन्त म चाहिँ डोनट्सहरू पनि बनाउँदैछु हो।
ल है, मजाको कुरा।
Donuts without cream, chocolate, अब म भेराइटिज राख्ने मेरो कोसिस छ होइन। मेरो अब ओभन त सानो ओभनमा त हुँदैन तर अब डोनट्सहरू त के, तर पनि अब फुल अब बिजनेसलाई अपग्रेड गर्ने मेरो प्लानिङ छ। अन्त तपाईँहरूले देख्दै जानुहुन्छ म के गर्छु भन्ने कुराहरू हो।
दामी दामी, ओके दामी दामी।
अन्त अब दसैँहरूको छेकछाकहरू आउनु आँट्यो, त्यतिखेर पनि अब दसैँमा पनि अहिले त अब केकहरू काट्ने अब रिचुअल्सहरू छ होइन।
ह्याप्पी दसैँहरू भनेर केकहरू काट्छ। सो you can order है तपाईँहरूले, किनभने हामीले हरेक दिन आनन्द खुसी मनाउनु
It's natural.
पर्छ।
सो यो चाहिँ कसो के हुनुपर्छ? यो चाहिँ पानीमा कन्भर्ट हुनुपर्छ, कलरमा तेल जस्तो हुनुपर्छ।
यो मजाले खारिन्छ नि, खारिहाल्छ। यो बबल्सहरू सबै कालो
यस्तो दामी, यस्तो दामी फ्लेभर आयो कि। मैले घिउको त्यो चम्चीमा, यो चम्चीमा घिउ खाने इन्सपायर चाहिँ म त्यो हाम्रो तल जेली भाइको पापा पिटर अङ्कलकोबाट म अलिक उयो भइरहेछ हौ, के भन्नु त्यसलाई, इन्फ्लुएन्स प्रभावित।
मन पर्ने
दामी।
पचाउनु पनि सक्नु पऱ्यो नि त खाएर होइन, काम गर्नु सक्नु पऱ्यो।
टिकी के गर्दैछस् त्यहाँ? What are you doing? ल यो बाख्रा चाहिँ पहिलो ब्याएको चर्चमा आएको हो। अब हामी चाहिँ पाल्दैनौँ, हामी चाहिँ खान्छौँ।
हामी चाहिँ यसो है।
कहाँ म त खान्न नि, तर
चराउनु काकडी यो त बिउ राखेको होला काँक्रा त है।
बिउ रहेको अन्त एउटा चाहिँ रहेछ, बाउले खानु दिँदैन, अन्त आमा छ भने खानु पाएँ। ए एउटा यहाँ झुन्डाइरहेको रहेछ
ए अँ, ऊ माथि
हो, यहाँबाट एउटा त्यहाँनिर। ए गोलमोलहरू जस्तो चाहिँ गाउँको छ। ओइ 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 जाउँ ल। बाख्रा त्यो बच्चा बाख्रा काट्ने रे हो, पानी यहाँ उम्लिँदै रहेछ है। चाहिँ एकछिन चाहिँ म गाउँमा माथि बाटोमा निस्केको छु है साथीहरू। अलिकति यस्तो रहेछ, रमाइलो भइरहेको छ यहीँ हो। ए यस्तो रहेछ है। एकछिन म साथीलाई ड्रप गर्न आएको छु हौ, साथी अनुप लेप्चा ब्लग्सलाई। गाउँको यस्तो छ खबर। तिम्रो फोनबाट दामी आउँछ हौ, तिम्रो फोनबाट। दुईजनाको गफ हुँदैछ।
दिएको छ भने 1500 ए 500 दिए भनेर जिद गरेको दिएन त सरकार अन्त फेरि खै छैन त यहाँ लेखेको तपाईँको 500 दिएको कसको हातमा दिएको भने कि अनि यता आउनु भने हेरेँ कि दिएन त।
600 600 भनिरहने हो।
अँ
दामी निकाल्नु।
हाम्रो छ
600 हो भने त अब त्यो
है कहाँ खोइ
कहाँको?
सेन्तेरेम खोज्नु गएको होला नि।
अँ त्यही खोजेर पनि आएको।
त्यो सेन्तेरेम खानु पनि जान्छ उकालो, कसकोमा खान्छ पनि।
ए दिन यस्तो छ है मौसमी, पानी रोक्यो, पानी परेर परेर आज रोकेको छ।
नानी फोटो खिच्यो एकजना बुहारीलाई देखाउनु है नाति।
ए हुन्छ हुन्छ।
बुझ आज कति गते हो साउन?
आज 4, आज 4 गते हौ।
अब बुधबार 22 जान्छ, आज सोमबार होइन,
4 गते। ए
साउन 4 गते
आज कति गते हो साउन?
ए साउन 1 29मा महिना मरेको त
महिना भने मऱ्यो, महिना मरेको 4 तारिक त हो। अब यो बुधबार 22 तारिक जान्छ हौ साउन आउने, आज सोमबार होइन, पछि मङ्गल पछि बुधबार 22 दिन जान्छ।
हजुर 22 दिन भनेपछि कति?
आज 20 रहेछ हौ, भोलि 21 पर्सि 22।
अँ अँ
ए म दुई बार पनि भन्दै थियो, सङ्क्रान्ति र बुधबार पनि भन्थ्यो।
आ दिन दुई दिन के छ केही उयो छैन।
हाम्रो बोजू पनि पनातिनीको धनी भयो होइन बोजू? खास पो त नाति।
मेरो नाति नि त खास पो नाति, नाति पो
ए तर तपाईँको त भइसक्यो नि है अमिनकोबाट।
नाति त 9 क्लास पढ्ने भइसक्यो, रहिमको अमिनको।
पलाती हो है,
अँ सोम अब 13मा हिँड्छ यो अक्टोबर
पल्टन पनि गइसक्यो है।
परै अब 9मा पढ्छ सोममा
माथि हाम्रो इन्द्रको छोरा पल्टन गयो, त्यो नाति त्यसको उयो
पनाति हाम्रो
को हो इन्द्रको चाहिँ फेरि?
इन्द्रको पदल, अन्त पदल नाति, पदलको छोरा पलाती होइन मेरो।
ए अँ
अन्त यो एजगिलहरू पलाती
पनाती हौ। ए पलाती कि पनाती हौ?
पलाती हो कि
बडा कहाँ हिँड्नुभयो? कहाँ जानुभयो? मरौ। कताबाट फेरि? ए
अलिक त्यसको बाख्रा कसले खान्छ, हड्डी नि किरी किरी पर्छ।
लेखाइसक्यो होला नि त त्यसले हो फेरि।
अस्तिदेखि सोमबार काट्छु सोमबार काट्छु भन्दा चाहिँ मैले यति मकैको घाँस दिएको थिएँ।
काट्नु आँटेको छ।
5 किलो होला हौ टाकटुक, 5 किलो होला टाकटुक, काटकुट 5 किलो होला, आन्द्रा खुट्टा डल्लै गरेर।
तँलाई देला नि टाउको।
खान्न त म।
ए, बाख्रा खायो?
खान्छु कि मासु खाएको छुइनँ हौ अहिले, एक महिना जस्तो नखाइदिएको मासु।
ए अँ, साउन बारेको।
साउन बारेको त्यस्तै बडा।
को राजेनलाई खोजेर आएको?
बोस त गयो होला बजार।
गएन, घरमा गयो।
घरमै छ, चारो खोज्दैछ।
ए, आज जान्छु भन्थ्यो त।
जाँदा गएन, भोलि पो जान्छ अरे त हौ। कुनै के कोर्टको काम भनेको होइन, कुनै के तपाईँहरूको
होइन, भोलि आज भने
हिजो चाहिँ रातिसम्म यहाँ मिटिङ थियो,
चाहिँ बोजूहरूको बातचित थिएन नै।
बत्ती बालिरहेको थियो।
त्यही 15 अगस्तको चक्कर होला।
अँ अँ।
गएको तपाईँ सक्यो अब हाम्रो बोजूहरू यतिजना त यति त हो बोजूहरू अब हाम्रो बोजूहरू यति त हो अब।
यो कुकुरले नि के खोजेको?
तपाईँ यहाँ को को छ हौ बोजू? नवीन काका आमा होइन बोजू, सविता फुपूको आमा, माथि हाम्रो इन्द्र फुपूको, त्यति हो 5जना।
सबिता कामा। सबिता कामा त बिचरा हिँड्नु सक्दैन भन्छ।
खुट्टा दुखेछ हौ पुरा। ल ठिकै छ, पासबुक उसको आयो हो, दुख्दैन हौ खुट्टा।
तँलाई दुख्दैन? अस्ति माथि छतमा चाहिँ कसलाई खिचेको फोटो?
मैले हेरेको दुर्बिनले त।
ल है, साथीलाई गाडी चढाएर आएँ है, यता लागेँ ल।
कि भनेको खै 6-7वटा पुऱ्याउँछ कि भनेको।
कतिवटा काटिसक्यो अहिलेसम्म बाख्रा?
कति भयो भन्यो
गोरुै भन्दा कतिवटा त है।
कति सुँगुर झन् अनगन्ती
सुर्पी गाउँमा किन काट्नु छोडेको हौ गोरु हो?
गर्दैन
पानी छुइरहेको छ नि त्यहाँ टाउकोमा। टुपुङ भएको पट्टिबाट बसेको नि।
उयो हो उता सारले गयो भने पट्याङ्ग्रा
यो पठेङ्ग्री, पठेङ्ग्रा कि पठेङ्ग्री हो यो पठेङ्ग्री गयो। कति छ अहिले आसिङ यो?
6 किलो
6 किलो हुन्छ। तपाईँ त खाँदैन होइन कि खान्छ तपाईँ यो?
खाँदैन।
मैले चाहिँ छोडिदियो हौ, वाक्कै भयो मासु खाएकोले।
सुँगुर पो खाने, सुँगुर पो खाने, काटिदिनु खालि हो।
त्यो त खानुपर्छ त हौ। र
सुँगुर त काटिदिनु खालि हो।
जो खान्छ एक्लैले बनाइहाल्दा चाहिँ।
उसलाई चाहिँ लाङ पठाइदिए, उसलाई लाङ्सा पठाइदिए
कसलाई हौ
सबै सिकारी छ तपाईँहरू। राजकुमार आसिङ।
टिकी? ओइ
भयो भयो गयो।
हुन्छ हौ।
एकछिन ल।
गयो है गयो।
कहाँ राखेको अन्त
यो चर्चबाट देख्थ्यो नि त यो लाई हो, खानुकै लागि खायौँ पाल्यौँ हो।
ल
के भयो हो, काटिदिँदा हुँदैन त्यो नाली अझै?
हो लादिन्छ, लादिन्छ।
ल पेन। पानी मागेको पो दिँदैन, कुखुराहरू चाहिँ यस्तो हुन्छ होइन।
घाँस दियो नि त्यसले, घाँस दिन्छ त्यसले,
हँ? के भन्छ घाँस दिन्छ?
यस्तो हुन्छ
काट्ने बेलामा दिनु हुँदैन।
चढाउँदै पैसा
हेलो,
ल त्यो ग्यास गएन कि यसरी बनाउँदो रहेछ है।
के
निस्किन्छ है पुटुटुकै। ऊ ऊ ऊ हो बनाउँछ पो त घिनलाग्दो फेरि है।
गयो। नउयो गरिकन गरेको यस्तो
पचाउने ज्यादा खुट्टा
काट्छ किन अहिले काटेको छैन?
कुकुर जस्तै देख्दा है, मणिपुरतिर त कुकुर जस्तै देख्दो रहेछ नि सेम नागाल्यान्डतिर त।
आटाको पोलिथिन छ हौ यतातिर।
खानु खाने हो।
ला यत्रो त छ,
आइजले खाए खाइपठायो नि, खाइपठायो नि आइजले
लेखाएको रहेछ हो। र।
खसी।
5 किलो टाकटुक।
खाने।
सक्यो केक तिम्रो?
सक्यो सक्यो खाने।
राखिराख ल, म खान्छु। भरे खान्छु नि म, राखिराख न।
थोडा त
एउटा अर्डर राख्थ्यो तिम्रो यहाँ। सकेछ है केकको अर्डर। खानाहरू पनि मेरो बुढीले नै बनाइछ हो, भइसकेको छ खानाहरू।
भात पकाउनु।
भात पकाउनु छ अब, गइहाल्यो। सब्जी माथि बनाइदिँदैछु, बनाइदिएको नि। तिमी अब यहीँ बिजी छौ, अन्त अब तिमीलाई पर्खिरह्यो भन्दा कहिले भनेर।
यो एउटा पेलामा कि यसमै छोपेर राख्ने।
कपमा हालेर राख्दा हुँदैन? राखिराख्दा छोपेर नानी र म मिलेर खान्छु नि अब हापेर होइन। ल यसरी नै यो सानो भिडियो ऱ्यान्डम भ्लग बनाएको है आज। ल घरपट्टि के भयो एउटा? ल यसरी नै भ्लगलाई अब बन्द गर्नु जाँदै गर्दा यहाँ चाहिँ मैले मासु पकाइदिँदैछु हो। मासु भन्दा पनि उनीहरूले चाहिँ कलेजो फोक्सोहरू बनाइदिएको है। कलेजो फोक्सो मासु हालेर मुटु कलेजो बाख्राको बनाइदिँदैछु। पाक्न आँट्यो यो पनि मृगौला हालेर। ल साथीहरू यस्तो छ है, यस्तो छ। साउन्ड बारेको होला कतिले त। ए मेरो बुढीले केक बनाएर चाहिँ रेडी भयो। केक 1 पाउन्डको केक रेडी भयो हो। सिम्पल के फ्लेभर त्यसो थाहा भएन कुन चाहिँ हो, 1 किलोको हो कि आधा किलोको हो यिनीहरू? 1 किलोको एउटा खालि छैन त।
आधा किलो गयो। पछाडि लाने क्यान्सल पछाडि अलिकति।
चाहिँ विदाउट तेल बनाइदिएको नि त हो, तेल बिनै बनाइदिएको, पानी अलिकति सिधै उसिनेर मसला सिधै हालेर प्याजहरू डल्लै लसुन प्याज डल्लै हालेर बनाइदिएको नि त। बाख्राको चाहिँ के मजा छ भन्दा खानु चाहिँ बाख्राको चाहिँ यही हो नि त, स्किन हो। बाख्राको चाहिँ यही राम्रो हुन्छ है छाला। सो यस्तो छ है साथीहरू, विदाउट तेल पानी हाल्दै बनाइदिएको है, पानी हाल्दै। साथीहरू यसरी नै यो ऱ्यान्डम भ्लगलाई यहीँ बन्द गर्छौँ। खाएकोहरू के हाल्ने है। सो यसरी नै यो सानो भ्लगलाई यसो युट्युबमा अपलोड गरिरहेको छु। तपाईँले लाइक गरिदिनुहोस् होला है मन परेमा। अन्त तपाईँहरू सराउन्डिङ हुनुहुन्छ अनि तपाईँले च्यानललाई हाम्रो हेर्नुहुन्छ भने चाहिँ केक भइरहेको छ, तपाईँले केकको अर्डर दिन सक्नुहुन्छ। हुन्छ, टिल then फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। God bless you. Tata, stay blessed and strong, happy and healthy.